पहिलो संविधान सभा असफल भइसके पछाडिको एउटा जुन अनिश्चितता थियो, त्यो अनिश्चितताको बीचमा नेपाली कङ्ग्रेसलाई मात्रै मार्गदर्शन गर्नुभएको होइन कि सिङ्गो नेपाललाई नै हामीले नेपालका आदिवासी जनजातिले उठाएको मुख्य मुद्दालाई सम्बोधन गरेर अरू सबैको पनि चित्त बुझाएर जाने बाटो यो हुन सक्छ भनेर मार्गदर्शन गर्नुभएको नेपालको एउटा अमूल्य निधि, हाम्रो एउटा राजनीतिक व्यक्तित्व मैले सम्झाउनुपर्छ यो क्षणमा भीमबहादुर तामाङलाई, जसले को मार्गदर्शनबाट त्यो बेलामा नेपाली कङ्ग्रेसले पनि उज्यालो पायो, सँगसँगै देशले पनि उज्यालो पाउने अवस्था बन्यो। म सबै अग्रजहरूलाई सम्झन चाहन्छु र आदरणीय ओम मगरको नेतृत्वमा यो महासङ्घ हामीले निर्माण गरिसकेपछि अघि चर्चा भइसकेको छ, स्वयं सभापतिले भनिसक्नुभयो, त्यसमा धेरै भनिराख्न आवश्यक भएन। सभापतिले राख्नुभएको त्यो विचार सिङ्गो पार्टीको केन्द्रीय समितिको विचार हो। हामी एकदमै आभारी छौँ, हामी सबैको तर्फबाट हार्दिक धन्यवाद छ उहाँलाई र उहाँको तपाईँहरू सबै सिङ्गो टिमलाई, किनकि यो पटक सङ्गठन कति यो चलायमान भएको छ भन्ने मात्रै होइन, यसले नेपाली कङ्ग्रेसभित्र एउटा अप्ठ्यारोमा परिरहेको भातृ संस्थाहरूको व्यवस्थापनका सन्दर्भमा यो पटक यसले बाटो देखाउने काम गर्यो। हामीले नेतृत्व चयन गऱ्यौँ, लिएर आयौँ, अधिवेशन हुन सक्दैन, हामी अप्ठ्यारोमा परेका थियौँ, अधिवेशन हुनै सक्दैन भन्ने जस्तो सबैलाई लाग्न थालेको थियो। तब त्यो बेलामा नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घले अधिवेशन गरिसकेपछि त्यो पनि सफलतापूर्वक अधिवेशन गर्यो। आदरणीय पार्टीको तर्फबाट आदरणीय भीष्मराज आङदाम्बे, दिलमान पाखरिन, टेकप्रसाद गुरुङ लगायतका नेताहरू जिम्मेवारी लिएर जानुभएको थियो र ओमजीकै नेतृत्वमा थियो। तपाईँहरू सबै लागेर मिलेर भव्यतापूर्वक अधिवेशन सम्पन्न गर्नुभयो। त्यो अधिवेशन सम्पन्न भएर नयाँ नेतृत्व आउने काम मात्र भएन, यसले अरू भातृ संस्थाहरू पनि अधिवेशन हुन सक्छ भन्ने विश्वास पनि बीजारोपण गर्यो र पार्टी नेतृत्वलाई पनि एउटा भरोसा दियो, यो चाहने हो भने त हुँदो रहेछ भन्ने भयो। र अहिले सबै भातृ संस्थाहरूको, त्यस पछाडि अरू ती पाँच छवटाको भयो, अब अस्तिको केन्द्रीय समितिको बैठकबाट हामीले बाँकी रहेका भातृ संस्थाहरूको पनि अधिवेशनको तिथिमिति तय गरेका छौँ। यो वर्ष मङ्सिरमा हाम्रो दुई तिनवटा महाधिवेशन हुन्छ, माघमा हाम्रो दुई तिनवटा महाधिवेशन हुन्छ र यो 2082 सालभित्र हामी सबै भातृ संस्थाहरूको महाधिवेशन सम्पन्न गर्छौँ। यसका निम्ति तपाईँहरूले जुन बाटो देखाउनु भयो, विश्वास दिनुभयो, यसका निम्ति पनि हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालको आदिवासी जनजाति आन्दोलन र नेपाली कङ्ग्रेसको सम्बन्ध, यसको इतिहास, आदिवासी जनजातिले काङ्ग्रेसमा पुर्याएको योगदान, काङ्ग्रेसले आदिवासी जनजातिको मुद्दालाई कसरी बोक्यो, यसका बारेमा आज विशद चर्चा भइसकेको छ। इतिहासको चर्चा गर्नु पनि पर्छ, त्यसबाट प्रेरणा लिनु पनि पर्छ, तर त्यहाँ अड्केर बस्नु हुँदैन, त्योभन्दा अगाडि पनि बढ्नुपर्छ फेरि। त्यसैले नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको अगाडिको विषय भनेको इतिहासबाट प्रेरणा लिएर आजको अहिलेको यहाँ हाम्रा विषयहरू के हुन् त्यसलाई राम्रोसँग पक्रने, त्यसका आधारमा मुद्दाहरू तय गर्ने, त्यसका आधारमा कार्यक्रमहरू बनाउने र भविष्यप्रति भरोसा दिलाउँदै दिलाउँदै जाने नै हो। यो सन्दर्भमा मलाई लागेको तिन चारवटा कुरा राख्छु, छोटकरीमा र टुङ्ग्याउँछु। एउटा विषय, नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घले सक्रियतापूर्वक सतर्कताका साथ नजिकबाट निहालेर हेर्नुपर्ने, आफू संलग्न हुनुपर्ने विषय भनेको संविधान संशोधनको विषय नै हो। यो संविधान संशोधनको विषयका सन्दर्भमा केही संशयहरू छन्, केही विषयहरूमा प्रश्न हुनुपर्छ भन्ने कुरा यहाँ अगाडि पनि उठिसकेको छ। यसका बारेमा हामीहरू प्रश्न पनि हुनुपर्छ, हामीले प्रश्न पनि बनाउनु पर्नेछ। 2046 सालको जनआन्दोलनपछि हामीले 2047 सालमा संविधान बनायौँ। म त्यो संविधान असल या खराब थियो भने त्यति जाँदा त्यसरी टिप्पणी गर्नुहुन्छ भन्ने ठान्दिनँ। त्यो बेलाको जे हाम्रो बुझाइ थियो, बुझाइका आधारमा एउटा संविधान हामीले बनायौँ। त्यो संसारभरिको प्रजातन्त्रको तेस्रो लहर थियो र नेपालका सन्दर्भमा पनि हामीले दोस्रो पटक प्रजातन्त्र ल्याएका थियौँ, प्रजातन्त्रको पुनर्स्थापना भएको थियो। र त्यो बेलामा एउटा व्यक्तिको एउटा मत, प्रजातन्त्रको अनिवार्य शर्त भनेको आवधिक निर्वाचन हो। निर्वाचनको सुनिश्चितता भयो र एउटा व्यक्तिले स्वतन्त्र ढङ्गले आफ्नो मताधिकारको प्रयोग गर्न पायो भने त्यसैबाट स्थापित भएका संस्थाहरूबाट अरू सबै अधिकारहरू निश्चित भएर आउँछ, बिस्तारै बिस्तारै अधिकारहरू प्राप्त हुँदै आउँछ भन्ने हाम्रो बुझाइ थियो, मान्यता थियो। त्यसको आधारमा हाम्रो संविधान बन्यो। तर नेपालमा मात्र होइन, 1990को परिवर्तन पछाडि नेपालभन्दा बाहिरका अरू देशहरूले पनि आफ्ना खालका अनुभवहरू गरे, अभ्यासहरू गरे, त्यसबाट पनि ज्ञान उत्पादन भयो, नेपालभित्र पनि भयो, यहाँभित्रबाट पनि हाम्रो सिकाइहरू भयो, हाम्रो भोगाइहरू भए, जसका आधारमा हामीले केही परिवर्तनहरू पनि गऱ्यौँ, जसको बारेमा चर्चा भइसकेको छ। तर हामी 62-63को आन्दोलनसम्म पुग्दै गर्दा एउटा नयाँ बुझाइमा पुग्यौँ कि नेपाल जस्तो विविधता भएको देशमा एउटा जातिको मात्रै राष्ट्र राज्य बनेको ठाउँमा जसरी प्रजातन्त्रको अभ्यास हुन्छ, सबैको मत अधिकार बराबर भएको, व्यक्तिको अधिकार सुनिश्चित भएको हुन्छ, त्यस्तो भएर नहुने रहेछ।
समुदायको अधिकार पनि सँगसँगै चाहिने रहेछ, समूहको अधिकार पनि सँगसँगै चाहिने रहेछ। जातीय अधिकारले प्रकारान्तरमा व्यक्तिको प्रजातान्त्रिक अधिकारलाई परिपूर्ण गर्ने रहेछ। त्यस कारणले गर्दा हामीले हिजोको संवैधानिक बन्दोबस्तभन्दा फरक संवैधानिक बन्दोबस्त गर्नुपर्ने रहेछ। त्यसका निम्ति हामीले समावेशी भन्यौँ, समानुपातिक भन्यौँ, जे जे भन्यौँ त्यो सबै प्रडक्ट हो। यसको पछाडिको मान्यता के हो? अघि मैले भनेको कुरा हो। त्यो मान्यताका आधारमा हामीले अन्तरिम संविधान बनायौँ। यो कुरा बिर्सनुहुन्न। हामीले अन्तरिम संविधान हामी आफैले बनाएको हो नि त, हाम्रो नेतृत्वमा बनाएको। त्यो अन्तरिम संविधान बनाइसकेपछि त्यसको लिगेसी पनि रह्यो, संविधान सभाको चुनाव भयो, त्यसबाट हामीले 72 सालमा नयाँ संविधान निर्माण गऱ्यौँ। नेपाली कङ्ग्रेसले बकाइदा आफ्नो पार्टीभित्र छलफल गरेर विचार गरेर, हामी त्यो कमिटीमा भीष्म दाई यहाँ हुनुहुन्छ, सीताजी यहाँ हुनुहुन्छ, हामी लामो समय हामीले भीमबहादुर दाईको नेतृत्वमा बसेर काम गऱ्यौँ। हाम्रो लामो बुझाइ छलफलमा दुवै पटक 70 सालको निर्वाचनको घोषणापत्र लेख्नेमा पनि मुख्य मान्छे भएर काम गरेको हुँ मैले, 74कोमा पनि हुँ। यी सबै कुराहरूको सन्दर्भमा यो अपरझट कसैले भनिदिएर कसैले बोकाइदिएर आएको होइन। हामी सुविचारित पार्टीभित्र छलफल गर्दै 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 यस्तो हुनुपर्छ है भन्ने ठाउँमा पुगेको। त्यस कारणले गर्दा एउटा कुरा एकदम प्रष्ट हुन आवश्यक छ। कहिलेकाहीँ साथीहरू पनि कहिलेकाहीँ यसो बरालिएर भनेको म सुन्छु, मैले साथीहरूले भनेको कुरामा मेरो व्यक्तिगत रूपमा टिप्पणी छैन, तर यो नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जुन छ, यो अहिलेसम्म जुन संविधान छ, यसका जुन विशेषताहरू छन्, यो कसैले दिएको होइन कि कसैले खोसेर लिएर जान सक्दैन। त्यसैले संविधान संशोधनमा नेपाली कङ्ग्रेसको पोजिसन एकदम प्रष्ट हुन आवश्यक छ। नेपाली कङ्ग्रेसको पोजिसन यी विषयहरूलाई थप सुदृढ बनाउने मात्रै काङ्ग्रेसको पोजिसन हुन्छ। यो कुनै पनि कुरालाई कम्प्रोमाइज गर्ने काङ्ग्रेसको पोजिसन हुनै सक्दैन। यसलाई थप सुदृढ बनाउने भन्ने कुरासँग मात्र जोडिएर हुन्छ। प्रक्रियाका सन्दर्भमा अघि आदरणीय भीष्म दाइले उठाउनु भएको कुरा एकदमै महत्त्वपूर्ण छ। त्यही कुरालाई मनन गरेर अस्तिको केन्द्रीय समितिको बैठकबाट हामीले दुईटा महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ कि हामी नेपाली कङ्ग्रेस पार्टीभित्रै एउटा कार्यदल बनाउँछौँ। त्यो कार्यदलले पार्टीभित्र पनि सघन छलफल गर्छ, पार्टीको मत बनाउँछ। त्यो पार्टीको मत बनाइसकेपछि त्यो कार्यदलले नेकपा एमालेसँग मिलेर 7 बुँदामा व्यक्त भएको ढङ्गले अर्को कार्यदल बन्छ, त्यहाँ गएर पार्टीको दृष्टिकोण राख्छ। काङ्ग्रेस र एमालेका साझा दृष्टिकोणहरू बनिसकेपछि हामी माओवादीसँग संवाद गर्छौँ, अरू पार्टीहरूसँग संवाद गर्छौँ र देशलाई हामी संविधान संशोधनको बाटोतिर लिएर जान्छौँ। हाम्रो बुझाइहरू प्रष्ट छ। अहिले सङ्घीयताको जुन अभ्यास हामीले 8-10 वर्ष गऱ्यौँ, यसबाट हामी कुन ठाउँमा पुगेका छौँ? यस्तै तरिकाबाट सङ्घीयता चलाउने होइन। हामीले जसरी यसपालि हेऱ्यौँ नि त, प्रदेशको बजेटहरू जसरी हेऱ्यौँ, हामीले यो पटक जुन जुन तरिकाले हाम्रा प्रदेशका सरकारहरू चलेको हेऱ्यौँ, प्रदेशको सरकार मात्र होइन, सङ्घको सरकारले प्रदेशलाई अधिकार दिन नचाहेको हामीले हेऱ्यौँ। यो सबै कुराहरूले सङ्घीयताका सन्दर्भमा एउटा निर्मम भएर समीक्षा गर्ने, सङ्घीयता चलाउनका निम्ति हामीले केही कुराहरू सङ्घले सबैभन्दा बढी छोड्नुपर्नेछ। म संविधानको बहसमा पार्टीभित्र त भाग लिन कुरेर बसेको छु। त्यो बहसमा कुर्दै गर्दा मैले मेरो व्यक्तिगत रूपमा मैले राख्ने कुरा के हुन्छ भने सुरुवात कहाँबाट गर्नुपर्छ? सङ्घमा यत्रो 25वटा मन्त्रालय नै चाहिँदैन, सङ्घमा जम्मा 7-8वटा मन्त्रालय भए पुग्छ। सङ्घीयतामा देश गइसक्यो, सबै अधिकार माथि लगेर हामीले माथिपट्टि लगेर राखिरहेका छौँ। त्यहाँबाट सुरुवात गर्नुपर्छ। र त्यो सङ्घको कपी जस्तो भयो प्रदेश, त्यहाँ कुनै सृजना छैन, त्यहाँभित्र कुनै जिम्मेवारी बोध छैन, त्यहाँभित्र म यो प्रदेशका सन्दर्भमा मेरा आफ्ना प्राथमिकताहरू छन् भन्ने के पनि छैन। खालि त्यो माथि सङ्घले के दिन्छ भनेर हात थापेर कुरेर बसेको जस्तो भएको छ। न हामीले यस्तो सङ्घ बनाउन खोजेको, न हामीले यस्तो प्रदेश बनाउन खोजेको। संविधान लेख्ने समितिभित्रको मस्यौदा समितिको सदस्य भएर काम गरेको मैले। हामीले कल्पना गरेकै कुरा यो होइन। अनि हामीले कल्पना गरेको भन्दा फरक कुरा भइरहेको छ भने त्यसलाई बदल्नुपर्छ कि पर्दैन? बदल्नुपर्छ। हामी अहिलेको भन्दा पनि अझै प्रतिनिधित्व बढाउन चाहन्छौँ। हामी अहिलेको भन्दा पनि हाम्रो संसदलाई समावेशी बनाउन चाहन्छौँ। अहिलेको भन्दा पनि संसदलाई समावेशी बनाएर तर निर्वाचन प्रणालीको कारणले गर्दा दलहरूले अनिवार्य चुनावभन्दा अगाडि गठबन्धन गर्नुपर्ने बाध्यताबाट देशलाई बाहिर निकाल्ने दुईटै कुरा एकचोटि गर्न सकिन्छ। हाम्रो संसदलाई अहिलेको भन्दा बढी समावेशी बनाउन पनि सकिन्छ, बनाउनै पर्छ। तर सँगसँगै निर्वाचन प्रणालीको कारणले गर्दा दलहरू चुनावभन्दा अगाडि मिल्नै पर्ने बाध्यताबाट हाम्रो आफ्नो देशलाई बाहिर निकाल्ने, राजनीतिक प्रणालीलाई बाहिर निकाल्ने कुरा पनि गर्न सकिन्छ। यस्ता विषयहरू छन् जुन विषय हाम्रो संविधान संशोधनसँग जोडिएका विषय हुन्। यो विषयको बहसमा काङ्ग्रेस ब्याक बेन्चमा बसेर हुँदैन, कसैले गर्दैन, काङ्ग्रेसले गर्ने हो। हामी नेपालको राष्ट्रिय पार्टी हो, यो बिर्सनुहुन्न। हामी राष्ट्रिय पार्टी भनेको ठुलो भएर राष्ट्रिय पार्टी भएको होइन। 23 सिट मात्र आउँदै गर्दा पहिलो संविधान सभाको राष्ट्रिय पार्टी पनि हामी हो। ज्ञानेन्द्रले सत्ता कब्जा गरेको बेलाको राष्ट्रिय पार्टी पनि हामी राष्ट्रिय शक्ति हो। हाम्रो काम सम्हाल्ने हो, हाम्रो काम मिलाउने हो। अरू कसैले उत्तेजनाको कुरा गरिदिए पुग्छ, कसैले संविधान हातमा लिएर च्यातिदिए पुग्छ, कसैले संविधान हातमा लिएर मन्त्र जस्तो जप दिए पुग्छ, काङ्ग्रेसलाई पुग्दैन। काङ्ग्रेसले जिम्मा लिनुपर्छ, सम्हाल्नुपर्छ, अगाडि लिएर जानुपर्छ। यो लिएर जाने कुरामा नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको महत्त्वपूर्ण भूमिका पार्टीभित्रको बहसमा छ। पार्टीभित्रको बहस कहिलेकाहीँ बरालिन खोज्छ, त्यसलाई ठिक ठाउँमा ल्याउने कुरामा जनजाति महासङ्घको भूमिका रहनुपर्छ। मलाई लागेको यो। दोस्रो कुरा, कन्स्टिट्युसनमा लेखियो, कानुनमा लेखियो, हामी कन्स्टिट्युसनको एक्सपेक्टेसनको कुरा गर्छौँ। संविधान लेख्दै गर्दा संविधान फ्रेम गर्ने मान्छेको त्यसको अपेक्षाहरू के छ भन्छौँ, कानुनमा पनि त्यही भन्छौँ। विधायिकाको एउटा त्यसभित्रको इन्टेन्सन, नियत हुन्छ, तर परिणाममा सधैँ त्यो आउँदैन। हेर्नुहोस् त, हामीले पटक के गर्यौँ, गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष महिला र पुरुष हुनुपर्छ, फरक फरक लिङ्गको हुनुपर्छ भन्ने थियो। तर जहाँ गठबन्धन गऱ्यौँ, गठबन्धन गर्ने मौका पाउन साथै हामीले अर्को दलसँग मिलाउन पाउन साथै हामीले महिला चेट गरिदिइहाल्यौँ। राष्ट्रपति र उपराष्ट्रपति सुद्धा चेट गरिदियौँ हामीले। हामीले संसदमा 33% महिला भनेर लिएर गएका छौँ, तर हामी क्याबिनेटमा लाँदै गर्दा 33% महिला लिएर जाँदैनौँ। यही कुरा के को पनि देखिन्छ, यही कुरा आदिवासी जनजातिको पनि संविधानका सन्दर्भमा, कानुनका सन्दर्भमा भएका बन्दोबस्तहरू छन्, तर जहाँभित्र स्वाभाविक सहभागिता छ त्यहाँ छ, जहाँभित्र विधान संविधानको कानुनको कारणले गर्दा त्यहाँ छ, तर जहाँ स्वैच्छिक हुनुपर्ने हो त्यहाँ छैन, त्यहाँ कहीँ पनि छैन। अघि नै यहाँ चर्चा भयो जस्तो हाम्रो संविधानको कल्पना त के हो? संविधानको कल्पना भनेको त नेपालको अदालत हेऱ्यो भने पनि, नेपालको अड्डा हेऱ्यो भने पनि, प्रहरी हेऱ्यो भने पनि, प्रशासन हेऱ्यो भने पनि, एउटा मधेसी मूलको व्यक्तिले नेपालको सेना हेर्दै गर्दा पनि उसलाई के थाहा लाग्नुपर्छ, यो मेरो सेना हो भन्ने लाग्नुपर्छ। अनि एउटा जनजातिलाई नेपालको अदालत हेर्दै गर्दा मेरो अदालत हो भन्ने लाग्नुपर्छ। अनि बल्ल पो राष्ट्रिय एकता हुन्छ, अनि बल्ल पो नेपाल समावेशी हुन्छ। यो विषयको सन्दर्भमा चाहिँ थप पहल कदमी चाहिएको छ। लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घले दोस्रो विषय यसलाई बनाओस् भन्ने मेरो अनुरोध छ। तेस्रो विषय भनेको सहभागिता बाहेक, पहुँच बाहेकका अरू पनि एजेन्डाहरू छन्। म डिटेलमा जान्न, अहिले उठेको छ, म खालि सामान्य छुन्छु मात्रै। जस्तो अघि नै मान्य सीता गुरुङले उठाउनु भयो, अझै पनि भाषाका मुद्दाहरू छन्। म नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घले यी विषयहरू उठाएको हेर्न चाहन्छु। यी हाम्रा आदिवासी जनजातिका आन्दोलनको हिजो सम्बोधन नभएका विषयहरू यी विषयहरू हुन् भनेर। कति यस्ता देखिने विषयहरू छन्, कति देखिने विषयहरू छैनन्। तर म श्रद्धेय ओम मगरलाई आग्रह गर्न चाहन्छु, यी विषयहरू अब यस्तो जुझारु सङ्गठन छ, यस्तो भर परेका छौँ हामी, अब यसले मुद्दाहरू पनि पहिचान गर्नुपर्छ। यो कोठाबाट माथिपट्टिको हलमा अहिले कल्याण गुरुङको नेतृत्वमा भएको हाम्रो पार्टीको विभागले जलवायु परिवर्तनका सन्दर्भमा विगत एक महिनादेखि प्रशिक्षण कार्यक्रम चलाइरहेको छ। हामीले भर्खर हेऱ्यौँ रसुवाको हिमतालको, अहिले भर्खर हामीले हेऱ्यौँ। नेपाल अहिले जलवायु परिवर्तनको सन्दर्भमा आएको जुन सङ्कटमा छ, यो सङ्कटको सबैभन्दा बढी मार कसैले खान्छ भने नेपालको खास गरिकन आदिवासी जनजाति समुदायले मार खेप्ने अवस्था हुन्छ, बसोबासको कारणले गर्दा, त्यहाँभित्रको हाम्रो चाहिँ रहनसहनको कारणले गर्दा, अझै पनि हाम्रो जनजीवनसँग जोडिएको कारणले गर्दाखेरि। त्यसैले नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको मुद्दा हो जलवायु परिवर्तनको मुद्दा, यसको मुद्दा हुनुपर्छ, यसको विषय हुनुपर्छ। कतिपय अल्पसङ्ख्यक समुदायको अहिले पनि उसँग जोडिएको उसको एजुकेसनको मुद्दा यसको मुद्दा हुनुपर्छ। कतिपय जनजाति समुदायको लाइभलीहुडसँग, जनजीविकासँग, जीविकोपार्जनसँग जोडिएका मुद्दाहरू यसको मुद्दा हुनुपर्छ। त्यसैले नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको एउटा बैठकले छलफल गरेर आजको दिनमा नेपालको आदिवासी जनजातिको मुद्दा एउटा राजनीतिक मुद्दाहरू छ, समानुपातिक समावेशिता यी लगायतका कुराहरूका सन्दर्भमा छ, भाषा यी सबै आन्दोलनले देखाएका मुद्दाहरू छन्, कतिपय नदेखिएका मुद्दाहरू छन्, यी मुद्दाहरू के हुन् भन्ने मुद्दाहरूको यसले पहिचान गरोस्, त्यसलाई आन्दोलनको रूपमा अगाडि लिएर जाओस्। मेरो तेस्रो कुरा यो हो। चौथो कुरा, नेपाली कङ्ग्रेसका मुद्दाहरू छन् नि, फेरि हाम्रा पार्टीका मुद्दा, राष्ट्रिय मुद्दाहरू छन् नि, यो मुद्दाहरू यो समुदायलाई बुझाइदिने काम तपाईँहरूले गरिदिनुपर्छ। किन हाम्रो अहिलेको सबभन्दा ठुलो समस्या के भएको छ, आजको दिनमा हाम्रा बारेमा हामीले भन्दा अरूले भनिदिएको छ। नेपाली कङ्ग्रेसका बारेमा हामी को हौँ भन्ने बारेमा हामीले भन्नै पाएका छैनौँ। अहिले हामीभन्दा पहिला अर्कोले गएर भनिदिन्छ, आउँदैछ नै यिनीहरू यस्ता यस्ता हुन् भनेर, यी पुराना हुन्, थोत्रा हुन्, यो हुन् त्यो हुन् भनेर भनिदिने भए। अनि हामी त्यहाँ गएर हाम्रो बारेमा भन्नुभन्दा पनि होइन होइन हामी त यो यो भन्दा भन्दै हाम्रो समय जाने हो। हाम्रो बारेमा कसले भनिदिने? हाम्रो बारेमा हामीले भन्ने हो, कसैले भन्दैन। हामी को हौँ, कहाँबाट आएका हौँ, हामी नभएको भए के हुन्थ्यो, हामी नभयौँ नहुने हो भने के हुन्छ, अब कसले सम्हाल्छ? यी कुराहरू कसले भनिदिनु पर्नेछ? यो महासङ्घले भनिदिनु पर्नेछ। नेपालको जनजातिले, आदिवासीले प्राप्त गरेको अधिकार आजको दिनमा काङ्ग्रेसले अलिकति खुट्टा डगमगाउने हो भने यो अधिकार सब स्वाहा भएर जान्छ, सब जान्छ। कोही छैन यहाँ इमान्दार, कोही यो मुद्दाप्रति इमान्दार छैन। तर नेपाली कङ्ग्रेस, मैले भने, हामी अरू जस्तो त्यो पनि कुरा गर्दैनौँ। उत्तेजनामा आएर रातारात भित्तामा लेखेर यो ठाउँमा आइपुगेको होइन। हामी अनुभवबाट आएको, हामी संवादबाट आएको, हामी सिकेर आएको, मनन गरेर आएको। अब हामी आइसकेपछि हामी यहाँबाट हल्लिन्नौँ, हामी मुद्दाहरूमा इमान्दार छौँ।
कसले बुझाइदिने हो? त्यो समुदायलाई गएर कसले भनिदिने? हाम्रा यी मुद्दाहरू भोलिका दिनमा यो जो अघि जुन भन्नुभयो आदरणीय भीष्म दाईले कि यो संविधानसँग जीवन जोडिएको छ भन्ने कुरा, हाम्रो संविधानसँग जीवन जोडिएको छ, संविधानसँग काङ्ग्रेस जोडिएको छ। यो काङ्ग्रेस कमजोर भयो भने हाम्रा मुद्दाहरू कमजोर हुन्छ, हामी कमजोर हुन्छौँ, हाम्रो समुदाय कमजोर हुन्छ भन्ने कुरा तपाईँहरूले गएर बताइदिनु पर्नेछ, तपाईँहरूले गएर भनिदिनु पर्नेछ। मेरो अन्तिम अर्को कुरा भनेको चाहिँ यो सँगसँगै तपाईँहरूले पार्टी सङ्गठनभरिको केही कुराको हाम्रो अपेक्षाहरू छ। खास गरी दुईवटा कुरासँग जोडेको अपेक्षा छ। अघि नै मान्य सीता गुरुङले एउटा विषय उठाउनु भएको छ। हामी असोजसम्म पुरानो क्रियाशीलको नवीकरण गर्छौँ। हामी कार्तिक मङ्सिर पुसबाट नयाँ क्रियाशील वितरण सुरु गर्छौँ। नयाँ क्रियाशीलको ठुलो माग छ, थुप्रै साथीहरूले क्रियाशील सदस्यताको नयाँ भर्न चाहनु भएको छ। तर यो पटक हामी पहिलाको भन्दा अलिकति बदल्न चाहन्छौँ। पहिला पहिला हामीले के गर्यौँ, 100% क्रियाशील, 50% क्रियाशील भनेर पठाइदियौँ। जुन वडामा पहिलेदेखि नै 200 जना क्रियाशील छ त्यहाँ 400 भयो, जहाँ चाहिँ 100 छ त्यहाँ 200 भयो, 20 भएको ठाउँमा 40 भयो। यो वैज्ञानिक भएन। हामी यो पटक के हेर्न चाहन्छौँ भने हामी नेपाली कङ्ग्रेसको क्रियाशीललाई नै हामी समानुपातिक प्रतिनिधित्व भएको बनाउन चाहन्छौँ। क्रियाशील समावेशी भयो भने पो, क्रियाशील सदस्यताभित्र सबै कुरा भयो भने पो, यहाँ आदरणीय लोकदाई यहाँ हुनुहुन्छ, दलित सङ्घको अध्यक्ष हुनुहुन्छ। हामी यो पटक के चाहन्छौँ कि नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता यदि 10 लाख पुग्छ, टोटल गरेर 12 लाख पुग्छ भनेदेखि भने त्यहाँ कम्तीमा पनि 1.5 लाख 2 लाख नेपालको दलित साथीहरूको सहभागिता क्रियाशील सदस्यतामा भयो भने पो नेचुरली त्यो बलियो भइहाल्छ नि। हामी आदिवासी जनजातिको सन्दर्भमा यो कुरा चाहन्छौँ र यो पटक हामी डेटामा काम गरिरहेका छौँ। कुन चाहिँ क्षेत्रको कुन चाहिँ वडामा कुन चाहिँ समुदायको जातीय उपस्थिति बनोट कस्तो छ हामी हेरिरहेका छौँ। त्यसको आधारमा के होला भने एउटा वडा छ, वडामा क्रियाशील सदस्यताको सङ्ख्या चाहिँ 300 छ, तर त्यहाँको जात जातिको सबैको सहभागिता हेऱ्यो भने कुनै एउटा जातिको चाहिँ 80% होला, बाँकी रहेको जात जातिको समुदायको जसो हुनुपर्ने 20% मात्र होला, कुनै कुनै समुदायको एकजना पनि नहोला। त्यस्तो हुँदै गर्दा माथि मात्रै सहमहामन्त्री भएर, माथि मात्रै उपसभापति भएर, महामन्त्री भएर, माथि मात्रै केन्द्रीय सदस्य भएर नपुग्दो रहेछ नि त। अब हामी कहाँ जानु पऱ्यो? तल जानु पऱ्यो, तल हामीले समावेशी बनाउनु पऱ्यो। त्यसका निम्ति मान्य सीता गुरुङ लगायत हामीहरू जोर छौँ। हामीहरू यहाँभित्र समितिमा बसेर काम गरिरहेका छौँ। हामी तपाईँहरूसँग यसमा आदिवासी जनजाति महासङ्घसँग हामी नजिकबाट काम गर्न चाहन्छौँ। त्यो गऱ्यो भने मात्र सम्भव छ। हामी यसमा काम गर्न चाहन्छौँ र सँगसँगै तपाईँहरूबाट के मद्दतको अर्को अपेक्षा गर्छौँ भने हामीले यो पटक अब नेपाली कङ्ग्रेस पार्टीभित्र हामीले विभिन्न समुदायको, हाम्रो पार्टीभित्र जो हुनुहुन्छ हुनुहुन्छ, हाम्रो पार्टीभित्र नहुनु भएको तर हाम्रो पार्टीको विचारसँग नजिक हुनुभएको साथीहरूलाई अब हामीले म्यान हन्ट गर्ने भन्छ नि, ट्यालेन्ट हन्ट गर्ने, खोजेर पनि नेपाली कङ्ग्रेस पार्टीभित्र तपाईँलाई मौका दिन्छौँ, अवसर दिन्छौँ, काङ्ग्रेसभित्र तपाईँको प्रतिभालाई हामी ठाउँ दिन्छौँ भनिकन पनि अब हामीले एउटा अभियान चलाउनु पर्नेछ। तपाईँहरू जुन तयारी गरेर राख्नुभएको छ, देशैभरि जाने, घुम्ने ओर्ने, सबैतिर साथीहरू सङ्गठित गर्ने, यो अभियानमा यी कुराहरू पनि सँगसँगै लिएर गइदिनु होला। हाम्रो एजेन्डा बुझाइदिनु होला, तलको एजेन्डा बोकेर ल्याइदिनु होला। संविधानका सन्दर्भमा कुनै अलमल नराखिकन कुनै पार्टीका कुनै नेताले, मैले अन्यथा भनेको होइन, काहीँ अन्तर्वार्तामा कसैले बोल्नुभएको होला, कतै कुनामा गएर बोल्नुभएको होला, नेपाली कङ्ग्रेस पार्टीको आधिकारिक निर्णय, महासमितिको निर्णय आधिकारिक निर्णय हो, महाधिवेशनको निर्णय आधिकारिक निर्णय हो, पार्टीको घोषणा पत्रको निर्णय आधिकारिक निर्णय हो। होइन एकदमै नयाँ निर्णय चाहिन्छ भने अस्ति भर्खर केन्द्रीय समितिको बैठकको निर्णय पल्टाएर हेरे पनि हुन्छ, त्यही निर्णय हो। त्यो निर्णयभन्दा बाँकी रहेका सबै धारणा व्यक्तिगत हुन्। निजी धारणाका बारेमा मेरो टिप्पणी केही पनि छैन, तर त्यो व्यक्तिगत धारणा हुन्। पार्टीको कमिटमेन्ट, कन्स्टिट्युसन, यो चेन्ज यताप्रतिका सबै कुराहरू जे छ त्यो कुराहरू तपाईँले तल लगेर बुझाइदिनु पर्नेछ। आजको यो स्थापना दिवसले यी कुराहरूका निम्ति हाम्रो यो सङ्गठनलाई अरू थप उत्साहित बनाउँछ भन्ने विश्वास राख्दै तपाईँहरू यत्रो जुन एउटा उत्साहका साथ यो सङ्गठनमा लाग्नुभएको छ, एकदमै अध्यक्षज्यू लगायत सबैलाई पार्टीको तर्फबाट हार्दिक सम्मान प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।